अहिलेकै सालमा पोइल जान पाम शिव पोइल जान पाम पाम पाम।
आज तपाईँलाई मैले एउटा नयाँ व्यक्तित्वसँग भेट गराउँदैछु जो दाङमा हुनुहुन्छ, एकदमै चर्चित खालका उहाँका कृतिहरू छन् तर गुमनाम हुनुहुन्छ। ती गुमनाम व्यक्तिलाई आज हामीले हाम्रो साता बहसमा यहाँ निम्त्याएका छौँ र आजको साता बहस हाम्रो स्टुडियोमा नभएर तुलसीपुर स्थित रिपोर्टर्स क्लब अफ दाङ तुलसीपुरको कक्षमा हामीले यो साता बहस सञ्चालन गर्न गइरहेका छौँ। उहाँ हुनुहुन्छ शान्तिनगर गाउँपालिका वार्ड नम्बर 3 पाते टाकुरा निवासी डण्डपानी पाण्डेजी हुनुहुन्छ। सर्वप्रथम म उहाँलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ तपाईँलाई कार्यक्रममा।
धन्यवाद।
के छ हालखबर आजभोलि, कसरी चलिराखेका छन् दिनचर्याहरू, के बितिराखेका छन्, के हो कसो हो? यति ठुलो स्रष्टा हुनुहुँदो रहेछ, हामीलाई त थाहा पनि थिएन, अरू कसैले थाहा पाएको छैनन्, कसरी बिताइरहनु भएको दिनहरू?
दिनहरू त अब जसरी तसरी बिताउनै पर्ने हुन्छ।
हजुर
अब स्रष्टा भए पनि अब समय अनुकूल पऱ्यो भने गीतहरू पनि लेखिन्छ, अझै पनि लेखी पनि रहेको छु।
हजुर हजुर
अब छिट्टै बजारमा फेरि कोमल ओलीजीले गाउँदै हुनुहुन्छ। मैले आफ्नै
हजुर।
शान्तिनगर गाउँपालिकाभित्र रहेर त्यहीँकै परिवेशमा एउटा गीत लेखेको छु। त्यो गीत अब छिटै बजारमा आउँछ।
तपाईँ कोमल ओलीको नाम ल्याउनु भयो कि डण्डपानीजी? डण्डपानी, तपाईँले कोमल ओलीजीको नाम ल्याउनु भयो। अहिलेसम्म तपाईँका कोमल ओलीले झन्डै 24-25 वटा गीत गाएको जस्तो पनि मान्छु मैले। कतिवटा गीत गाउनुभयो उहाँले तपाईँको गीत?
लगभग अब 24वटा त ठिकै भन्नुभयो, एकदम ठिकै भन्नुभयो, अध्ययन गरेरै भने जस्तै भन्नुभयो।
हजुर हजुर।
अहिलेसम्म 24वटा गीत गाउनु भएको छ, अब गाउनुभयो भने 25वटा।
अब गाउनुभयो भने 25वटा गीत गाउनुहुन्छ।
25वटा हजुर।
यो 25वटा गीत मध्ये तपाईँको एउटा गीत बडो बिबादित भयो कि नेपालमा, हेर्नुहोस् है, त्यो बिबादित भएको गीतको नाम तपाईँको मुखबाट नै सुनौँ न।
एकचोटि एउटा गीत चाहिँ एकदमै विवादमै आएको थियो।
हजुर।
तिजको बेलामा तिजको गीत लेखेको थिएँ मैले,
कति सालमा हो त्यो, कति सालमा भन्नुहोस् त?
लगभग मैले बिर्सेको अवस्था छ।
हजुर
पहिला जान पाम गीतको बोल हो।
हजुर
अब त्यही गीतको बोलको बारेमा चाहिँ ठुलो हङ्गामा मचिएको थियो, विवादमा आएको थियो, नारा जुलुस समेत पनि लागेको थियो दाङमा।
हजुर हजुर हजुर। दाङमा। हजुर
अधिराज्यका विभिन्न ठाउँमा सिँढीहरू तोडफोड पनि भएका थिए,
हजुर हजुर
कसैले मन पनि पराइदिएका थिए, भर्खर बिहा गर्ने तरुनीहरूले एकदम मन पराइदिएका थिए।
हजुर हजुर
अनि अलि एजेड, अलि भनौँ अलि उमेर पाएको भएका महिला दिदीबहिनीहरूले कसैले विरोध पनि गर्नुभयो। उहाँहरूले महिलाको अस्तित्व के अरे अस्मितामाथि खेलवाड जस्तै शब्दहरू प्रयोग पनि गर्नुभयो।
हजुर हजुर हजुर
तर यो खास गरेर यो गीत त्यस्तो त थिएन।
हजुर
यो कल्चरभित्रै, हाम्रो संस्कृतिभित्रै पर्ने गीत हो।
हजुर। संस्कार संस्कृतिभित्रै पर्ने गीत हो भनेर भन्नुभयो।
संस्कृति
मैले तपाईँलाई अर्को एउटा यसमा अलिकति बिच बिचमै रोकेर मैले के भन्न चाहेँ भने चाहिँ, जस्तो कोमल ओलीको मात्रै अब 25वां गीत आउँदैछ, त्यो मध्येमा एउटा गीत अचम्म बिबादित भयो होइन? त्यो बिबादित हुनुको कारण के देख्नुहुन्छ तपाईँ? जस्तो तपाईँका शब्दहरू गलत भए वा कोमल ओलीजीले गलत लयमा गाइदिनु भयो अथवा तपाईँले शब्द चयन त्यो गीतै त्यसै लेख्नु भएको थियो, के कसलाई दोष दिनु त? सिँढीहरू तोडफोड भए अनि म्युजिक नेपालले त्यो गीत त ब्यान गर्यो होइन? त्यो यो कसलाई दोषी भन्नु ल भन्नुहोस् त यसमा।
यसमा दोषी भनेको अलिकता मैले देखेको यहाँभित्र केही राजनीति पनि घुसेको जस्तो मैले आभास पाएको छु।
हजुर
यो गीतलाई मैले स्पष्ट पनि गर्न चाहन्छु, कसरी भने यो गीत किन लेखियो, के कारणले लेखियो, कसैलाई उच्छृङ्खल लाग्यो, उत्ताउलो लाग्यो भने म लेख्ने मान्छेले पनि नसोचेको त होइन, सोचेकै हो, तर पनि लेख्न मिल्छ यो गीत भन्ने तर्कमा पुगेपछि मैले यो गीत लेख्न सुरु गरेँ।
हजुर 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 हजुर। तपाईँले लेख्नु भएको त्यो लेख्न मिल्छ भन्ने आफ्नो एउटा निष्कर्षमा पुगिसकेपछि यो गीत लेख्नुभयो तपाईँले। कस्तो क्षणमा कस्तो अवस्थामा लेख्नुभएको त्यो गीत अलिकति दर्शाइदिनुहोस् न। त्यो गीत लेख्दाको समयलाई अलिकति भनिदिनुहोस् न, कस्तो अवस्थामा लेख्नुभयो, कहाँ भेट भयो, कोमल ओलीजीसँग भेट भएर लेख्नुभयो कि त्यत्तिकै लेख्नुभयो कि कसरी लेख्नुभयो, अलिकति भनिदिनुहोस्।
म चाहिँ उहाँको, म काठमाडौँ बस्थेँ, उहाँको रिपोर्टर्स क्लब, यो मिडिया रिपोर्टर्स क्लब होइन, मिडिया म्याटर्स भन्ने एउटा अफिस खोल्नु भएको थियो उहाँले।
हजुर
पुलचोक जाने बाटोमा ललितपुर फुल क्रस गर्ने बित्तिकै ललितपुरको कुपनडोलमा चोकमा त्यहाँ चाहिँ एउटा अफिस थियो उहाँहरूको।
हजुर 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 कुपन्डोल हजुर
त्यो अफिसमा म गएको थिएँ उहाँलाई भेट्न, तिज आउने क्रममा थियो।
हजुर हजुर
अनि त्यसपछि उहाँले के भन्नुभयो, हो मैले तपाईँलाई खोजेको थिएँ, ठ्याक्कै भेट भयो भन्नुभयो। किन खोज्नु भएको थियो भने मैले, उहाँले चाहिँ एउटा गीत गराउनु पर्यो, हजुर तिजको गीत गराउनु पर्यो दाइ भन्नुभयो।
हजुर कोमल ओलीले, कोमल ओलीले। हजुर हजुर हजुर
ठिक छ, गराउँछु।
हजुर
अलि अलि अहिलेसम्म कसैले नगराएको खालको, अलि नयाँ पाराको, अलि त्यस्तो खालको हामीलाई सुहाउने खालको, तरुण केटीलाई सुहाउने खालको गराइदिनु पर्यो भन्नु।
हजुर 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 सुहाउने खालको।
ठिक छ त, अब तरुण उमेर पुगेकाको बिहा हुने बेला भएको अवस्थाको केटीहरूको लाई के अरे सुहाउने खालको
हजुर
मैले भने हुन्छ। उहाँले मलाई एउटा कापी, मसँग कापी कलम केही पनि थिएन त्यति बेला, मसँग धेरै जसो कापी कलम पनि हुन्न।
हजुर हजुर
मैले गीत बनाउनु पऱ्यो भने बाटोमा हिँड्दै पनि बनाउँछु, मेरो त्यस्तो छ।
ए ए ए हजुर
अनि एक ठाउँ चिया खाने ठाउँमा बस्यो, खुरु खुरु त्यो बाटोमा सोचेका शब्दहरू खुरु खुरु त्यहाँ लेख्यो, लेख्यो अनि गीत बन्यो।
हजुर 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 हजुर
त्यसरी बनाउनु, भाका पनि त्यसरी बनाउने हो।
हजुर हजुर
मैले कुनै हार्मोनियम पनि बजाएर पनि बनाउनु, मैले आफै ठ्याक्कै दिमागले सोचेर मेरो मनमा हार्मोनियम छ, त्यही हार्मोनियमलाई बजाएर गराउनु।
हजुर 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 हजुर
अनि त्यसपछि उहाँले भन्नुभयो, म एकछिन त्रिपुरेश्वर जानुपर्ने काम छ, म त्यहाँ पुगेर आउँछु, त्यति बेलासम्म गीत त तयार हुन्छ होला नि भन्नुभयो।
हजुर हजुर
गीत हो, कविता गीत भनेको यो भन्ने बित्तिकै ठ्याक्कै हुने चिज त होइनन्, कोसिस गर्ने हो।
हजुर हजुर
कोसिस गर्दाखेरि कहिले एक महिनै पनि लाग्छ, बढी पनि लाग्छ, कहिले एकैछिनमा पनि हुन्छ। यो दिमागमा आउने चिज हो, यो भन्न त सकिन्न, म कोसिस गर्छु भने उहाँ लगभग 10-15 मिनटमा आउनु भएको थियो होला जस्तो लाग्छ मलाई।
हजुर
त्यति बेला गीत तयार बनिसक्यो,
गीत तयार पारिसक्नु भएको लय लय
पारिसक्यो, लय शब्द सबै तयार भइसक्यो।
हजुर।
उहाँ आउनु बित्तिकै
यानि कि हजुरले दिएको लय हो त्यो पोइल जान पाम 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 भन्ने चाहिँ हजुरले दिएको लय हो।
लय शब्द थियो सबै मेरो, अनि त्यो सबै टोटल तयार भयो 10-15 मिनटको
हजुर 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 15 मिनट समयभित्र।
समयभित्र एउटा गीत तयार भयो।
हजुर हजुर
भएपछि उहाँ आउनुभयो, उहाँ आएर गीत के भयो डण्डपानीजी भन्नुभयो। गीत तयार भयो, आउनु सुन्न भन्नुभयो।
हजुर
मैले गीत सुनाइदिएँ, उहाँ लाग्नुभयो हाँस्न, एकदम ठिक छ भन्नुभयो, खुसी हुनुभयो।
हजुर हजुर
त्यसपछि यो गीत रेकर्ड भएको हो। यो गीत मैले किन लेखेको भने हाम्रो यो संस्कृतिलाई, संस्कारलाई सम्झेरै लेखेको हो।
हजुर हजुर
किनभने हरितालिका तिजको गीत जब बन्दै गर्दाखेरि त्यहाँ मैले के सोचेँ भने हाम्रो संस्कारमा यो तिजको व्रत किन बसिन्छ,
हजुर हजुर
कसको पूजा गरिन्छ, कसको व्रत बसिन्छ भन्ने त आउँछ प्रसङ्ग त।
आउँछ। हजुर हजुर
त्यति बेला शिवजीको पूजा गरिन्छ, शिवजीको व्रत बसिन्छ, त्यसमा चाहिँ विवाहित महिला र अविवाहित महिला र त्योभन्दा पनि साना बच्चाहरू पनि बस्न सकिने छ यसमा।
हजुर
अब त्यसमा के छ भने विवाहित महिलाहरूले मेरो श्रीमानको आयु लम्बियोस्, लामो होस्, मेरो श्रीमानलाई सुख होस्, मलाई पनि सुख होस्, राम्रो हाम्रो वैवाहिक सम्बन्ध सुदृढ हुँदै जाओस् भन्ने कामना गर्छन् भने बिहे नभएका तर बिहे गर्ने उमेर भएकाले के भनेर पूजा गर्छन्, किन व्रत बस्छन् भने मेरो छिटै बिहे होस्, राम्रो श्रीमान पाऊँ, धनी श्रीमान पाऊँ, पढे लेखेको त्यस्तो खालको श्रीमान पाऊँ, छिटो बिहे होस् भन्ने कामना उनीहरूमा हुन्छ।
हजुर हजुर हजुर
या त पढ्दै पनि छ भने त्यसलाई पनि जोडेर म पास हौँ, फर्स्ट सेकेन्ड केही हौँ, राम्रो श्रेणीमा पास हुन सकौँ, त्यो पनि हुन्छ।
हजुर हजुर
अलि सानो पढ्दै गरेकालाई विद्यार्थी वर्गलाई त्यो हिसाबले सोच्दाखेरि मैले के सोच्थेँ, उहाँको त बिहे भएको छैन, कोमल ओलीजीको त बिहे नभएको, उहाँको उमेर पनि बेसै गरी छेपिएको अवस्था मैले देखेपछि उहाँलाई चाहिँ यही गीत ठिक होला, बिहे गर्न पाम भनेर नसोचेको होइन।
हजुर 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 कोमल ओलीज्यू बिहे नभएको। हजुर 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 हजुर
त्यो पोइला जान पाम भन्ने ठाउँमा बिहे गर्न पाम भन्ने शब्द राखेको भए हुन्थ्यो
हजुर हजुर
गीतलाई पूर्णता दिनलाई।
हजुर
तर त्यो शब्दले त्यति मान्छेलाई आकर्षण गर्न नसक्ने भयो।
हजुर
अर्को विकल्पमा शब्द खोज्दाखेरि बिहे गर्ने भनेको पहिलो जाने भने एउटै हो अर्थ त,
एउटै हो। ठेट भाषामा पहिलो जाने, सबै भाषामा अलिक विकसित भाषामा चाहिँ बिहे गर्ने।
बिहे गर्ने त्यही नै हो।
हजुर हजुर
हाम्रो गाउँठाउँमा, हाम्रो नेपालको संस्कार संस्कृतिमा गाउँघरमा कोही महिला पहिलो गयो भने, बिहे गरेर भागेर गयो भने फलानी त फलानुसँग पहिलो गई, त्यही छ हाम्रो चलन।
हजुर, त्यही छ हाम्रो चलन।
हाम्रो ठेट एकदम हाम्रो नेपाली भाषा भनेकै त्यही हो।
हजुर
पहिल्यैदेखि हामी बच्चैदेखि सुन्छौँ र अहिले पनि त्यही प्रयोग हुन्छ हाम्रो भाषामा।
हजुर हजुर, पहिलो जाने नि भन्छ। मैले अलिकति रोकेँ तपाईँलाई, यहीँनिर रोकेँ अलिकति।
पहिलो जाने नै
तपाईँको एकजना पुरुष है, अब गीतकार हुनुहुन्छ होइन, तर पुरुष हुनुहुन्छ नि त।
हजुर
पुरुष लिङ्ग र महिला, यो उसमा महिलामा र पुरुषमा केही लिङ्गीय फरकहरू अथवा लिङ्गीय सोचाइहरू पनि फरक फरक हुन्छन् क्या।
हुन्छ।
त्यो मैले पनि महसुस गर्छु, त्यो हजुरले पनि कति महसुस गर्नुभयो। तर पुरै गीत तपाईँले के लेखिदिनु भयो त भन्नुहुन्छ नि, आफू पनि महिला भएको जस्तो के, पहिलो जान पाम कोही पाइयोस् भनेर जप्छु तिम्रो नाम होइन। यो आफैमा कल्पना गरेर गर्दा पनि तपाईँलाई अलिअलि भित्रभित्रैबाट के होइन म पनि कतै आइमाई जस्तो पो हुन्छु कि भन्ने लाग्यो।
होइन, त्यो हो, तर धेरैले अब त्यस्तो कुरा सोच्ने स्वाभाविक पनि हो।
हजुर
र अर्को कुरा के हुन्छ भने हामी पनि महिलाको सन्तान हो, महिलाले जन्माएको, हामीले जन्माएका पनि महिला छौँ।
हजुर हजुर
फेरि हामीले महिला नै बिहा गरेका छौँ, महिलाले हामीलाई जन्माएको हो, हामीले फेरि महिलालाई जन्माएका छौँ भने त्यो महिला पुरुष हो, पुरुष महिला हो के?
हजुर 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 हजुर
यो होइन कि पुरुष छुट्टै जात हो, महिला छुट्टै जात हो, त्यो होइन, त्यो एउटै जात हो, त्यो लिङ्ग मात्र त्यो फरक देखिएको मात्रै हो।
हजुर हजुर हजुर
जो महिलामा हुने गुण पुरुषमा पनि हुन सक्ला, केही केही कुराहरू नहोला, त्यो छुट्टै कुरा हो।
हजुर हजुर
कोही पुरुषमा हुने महिलामा पनि हुन सक्छ।
हजुर
जस्तै अहिले अब विज्ञानले केसम्म पनि गरिसक्यो भने महिलालाई पुरुष पनि बनाइदियो, पुरुषलाई महिला पनि बनाइदियो, विज्ञानले त्यहाँसम्म गइसक्यो भने
हजुर। अनि एउटा मैले यो यहाँनिर तपाईँलाई प्रश्न यो किन गर्न खोजेको भनेपछि तपाईँको दुईटा गीत त्यस्तै त्यस्तै खाले छन् कि, दुईटा तिनवटा गीत तपाईँले त्यस्तै त्यस्तै खाले छन् कि मैले सुन्छु नि त तपाईँको। जस्तो तुलसीपुरमा म जाँदाखेरि भेट भयो गजबको तन्नेरी भनेर, त्यो पनि एउटा किसिमको यो महिलाकै होइन विचारबाट, महिलाकै त्यो ऊबाट, आफू महिला भएकै त्यस्तो गुणबाट अथवा त्यस्तो किसिमको फिलबाट निस्किने शब्दहरू हुन् क्या तिनी होइन। एउटा कोइले जान पाम पाम पाम, अर्को चाहिँ तुलसीपुरमा म जाँदाखेरि भेट भयो गजबको तन्नेरी, त्यो पनि एउटा महिलाले एउटा कल्पना गर्ने शब्दहरू हुन् क्या। ती शब्दहरू कसरी चाहिँ तपाईँले कल्पना गर्नु भन्नु खोजेको कि मैले तुलसीपुरमा म जाँदाखेरि ल हेर्नुहोस् त होइन, त्यो यो कसरी कल्पना गर्नुभयो भन्नु खोजेको कि यो कस्तो आफैले आफैलाई महिलाको स्थानमा राखेर गर्नुभयो अथवा एकछिनका लागि महिला भन्नुभयो अथवा के भनेर गर्नुभयो होइन, अलिकति भन्नुहोस् न।
त्यही हो। मैले भने त अब पुरुषमा हुने पुरुषले महिला जन्मायो, महिलाले पुरुष जन्मायो होइन।
हजुर हजुर हजुर
त्यही कुरा यहाँ मैले लागू किन गरेँ भने त्यो महिला भएर देख्न पनि सकिने रहेछ क्या पुरुषलाई।
हजुर
पुरुषले आफूलाई महिलाको ठाउँमा राखेर हेर्न सक्ने पनि क्षमता हुन पर्यो। किन जहाँ जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि भन्ने उखान छ नि, हो त्यो त्यस्तै भाव हो एउटा।
हजुर कवि हजुर, त्यस्तो स्थानमा गएर हजुर एउटा लेखक एउटा कवि भनेर त्यहाँ पुग्नुभयो।
कवि बनेर म त्यहाँ पुगेँ, महिला भएँ म,
हजुर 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 हजुर, जो पाए त्यही पुग्न सक्दैन, त्यहाँ पुग्न सक्दैन।
पुग्न सक्दैन। म एकछिनको लागि महिलै भएँ ल होइन, महिला भएर मैले के अरे पुरुषलाई हेरेँ,
हजुर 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 हजुर
पुरुषलाई हेरेर त्यो तरुनी महिला भएर म पुरुषलाई हेरेर उसको भाव चाहिँ त्यहाँ प्रकट गरेँ महिलाको।
हजुर। दर्शकवृन्द, दाङ जिल्लाकै एकजना सर्जक, एउटा गायक, गीतकार हुनुहुन्छ उहाँ। गायक नभनौँ, गीतकार, गायक पनि उहाँले एक दुईवटा गीत पनि गाउनुहुन्छ, गीतकार हुनुहुन्छ उहाँ। अहिलेसम्म गुमनाम हुनुहुन्छ। नेपाल नै थर्काएको, नेपालमै आगो सल्काएको गीत हो पोइलो जान पाम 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 है। हे शिव, उहाँको गीतको बोल थियो के भने कोही पाइयोस् भनेर जप्छु तिम्रो नाम अहिलेको सालमा पहिलो जान पाम भनेर एउटा चर्चा कमाउनु केही वर्ष अगाडि, एक झन्डै झन्डै एक दशक भयो अथवा दुई दशक जति कति भयो त्यो गीत त बजारमा आएको, 1.5 दशक पहिला नेपालमै चर्चा कमाएको गीत थियो।
1.5 दशक।
कतै सिडी जले, कतै आन्दोलन भयो, कतै नाराबाजीहरू भए, कतै यो हाम्रो संस्कार संस्कृतिलाई नै डाइभर्ट गर्ने काम भयो अथवा यसलाई अलिकति हलुङ्गो बनाउने काम भयो भन्ने तर्क राखेर उहाँको विरुद्धमा नारा जुलुस पनि भएको थियो। यस्ता गुमनाम सर्जक हुनुहुन्छ दाङ जिल्लाको। हामीले दाङ जिल्लाका यस्ता सर्जक, यस्ता गीतकारलाई सम्मानका साथ आज हामीले यहाँ बोलाएको। उहाँ हुनुहुन्छ, मैले अघि परिचय दिइसकेँ, डण्डपानी पाण्डेजी हुनुहुन्छ। दण्डपानीजीलाई म फेरि कार्यक्रममा स्वागत गर्छु। दण्डपानीजी, तुलसीपुरमा म जाँदाखेरि कतिले के भन्छन् भनेपछि तुलसीपुर भने कहाँ हो भन्छन् के। तपाईँ पनि शान्तिनगर पाँच डाकुराको मान्छे होइन, तर तुलसीपुरमा म जाँदाखेरि भेटै भयो गजबको तन्ने। यतातिर ठट्यौले पारा पनि जोडिदिनु भयो, ठट्यौले शब्दहरू पनि जोडिदिनु भयो। यतातिर तुलसीपुरमा म जाँदाखेरि तुलसीपुरलाई चिनाउनु पनि भयो कि। यो दुईटा कोणबाट तपाईँले परिकल्पना गर्नुभयो। म तुलसीपुरलाई चिनाउँछु पनि भन्नुभयो, अनि यता ठट्यौले पाराको एउटा मान्छेलाई हँसाउनु पनि खोज्नुभयो, अथवा तरङ्गित मान्छेलाई एउटा गीत सङ्गीतमा तरङ्गित पनि बनाउनु खोज्नुभयो के। यस्ता विचारहरू कसरी फुर्यो तपाईँको दिमागमा?
अब यो कसरी फुर्यो भन्दा पनि अब गीत लेख्ने क्रममा मैले मेरो ठाउँलाई पनि बिर्सिनुहुन्न, मेरो जिल्लालाई नै अलिकता उज्यालो बनाउने हिसाबले सोचेको हो। म त काठमाडौँमै बसेको थिएँ त्यति बेला, उहीँबाट लेखेर उहीँबाट रेकर्ड गरेर यता गीत चाहिँ सबैलाई सुनाउन पाइयो। कोमलजीले पनि मन पराइदिनु भयो र गीत पनि राम्रो चल्यो। यो मैले किन गरेको हो भन्दा अब त्यो सुरुमा त मैले एनानी गाजले म त मरे लाजले यो थेको पाएँ मैले, मेरो दिमागमा आयो। त्यसपछि अब मैले त्यसको ठाउँ खोजी गर्नु थाल्दाखेरि ठ्याक्क मलाई यहाँ तुलसीपुरको याद आयो। तुलसीपुरको याद आएपछि आफ्नै ठाउँमा जाऊँ न त, किनभने अब कोमलजीको घर पनि तुलसीपुरतिरै पऱ्यो, उहाँको घर पनि। अब सायद उहाँ काठमाडौँतिर बस्ने मान्छे घर जाने क्रममा तुलसीपुरमा पुग्नु भएछ, उहाँ बाटै त्यही हो, तुलसीपुरै हो।
तुलसीपुरै हो उहाँको घर। हजुर,
अहिले त तुलसीपुरै हो, पहिला पहिला पनि अहिले तुलसीपुरै हो, के अरे टिकरी भन्ने ठाउँ अहिले पनि तुलसीपुरै हो उनलाई।
तुलसीपुरै हो, पहिला पनि तुलसीपुरै हो उहाँको। हजुर हजुर
त्यसरी मैले सोचेर तुलसीपुरमा म जाँदाखेरि भेटै भयो गजबको तन्नेरी। अब उहाँले चाहिँ बिहे नगरेको केटी पर्नुभयो। अब उहाँलाई चाहिँ त्यो उहाँलाई म्याच हुने खालको, उहाँलाई सुहाउने खालको गीत मैले लेख्नु पर्दाखेरि ठ्याक्कै शब्दहरू त्यस्तो खालको आयो। आएर मैले त्यो शब्द लेखेँ।
त्यो गीत चाहिँ त्यसरी लेख्नुभयो तपाईँले?
यहाँ मान्छेले यो गीत के चल्ला, चल्दैन, यस्तो खालको गीत कहाँ चल्छ भनेर पनि धेरैले भन्नुभयो भन्नु त।
हजुर हजुर
तर पछि गीत चलेपछि उहाँ आफै नै जिल्ला पर्नुभएको थियो।
हजुर। मध्यपश्चिममा तहल्का पिटेको त्यो गीतले, मध्यपश्चिममा तहल्कै पिटेको।
मध्यपश्चिममा मात्रै होइन, यसले जतासुकै त हल्का पिट्यो।
हजुर
यो अहिले पनि काठमाडौँका दोहोरी साँझहरूमा र ठाउँ ठाउँमा कार्यक्रमहरूमा, सांस्कृतिक कार्यक्रमहरूमा यो गीत बजिरहन्छ।
हजुर हजुर। अहिले रिमिक्स पनि आएको छ, यसको रिमिक्स कपी पनि आएको छ।
आएको छ, रिमिक्स पनि आएको छ। तर त्यो रिमिक्स गर्दाखेरि खास आफ्नो मौलिकता चाहिँ अलिकता हराउँछ।
अब म मौलिकता आफूले हराउँछ। म अलिकति फेरि तपाईँलाई रोकेँ। तपाईँ एउटा स्रष्टा, एउटा गीतकार हुनुहुन्छ, एउटा लय र शब्दकार पनि हुनुहुन्छ। तपाईँहरू हाम्रै दाङको हुनुहुन्छ अथवा यो राष्ट्रको हुनुहुन्छ। ठिक छ, मानौ तपाईँको एउटा दुईटा गीत विवादित भयो होइन, त्यो एउटा चाहिँ अब संस्कार संस्कृतिमा आघात पुग्ने खालको लय र शब्दहरू चाहिँ छनौट भए भनेर अब यो गीतहरू तपाईँको एउटा गीत जो कोइले जान पाम होइन, यो गीत चाहिँ बिबादित भयो। सायद त्यति बेला तपाईँ सञ्चार माध्यममा आएर अन्तर्वार्ता दिनु भए सायद तपाईँमाथि पनि आक्रमण हुन्थ्यो होला होइन, तपाईँमाथि पनि आक्रमण हुने खालको त्यो वातावरण थियो नि त त्यस बेला त मान्छेहरू आक्रोशित थिए।
त्यति बेला यस्तो अलिकता
तर ती अहिले ती त्यति बेला आक्रोशित भएको मान्छेहरूलाई ती त्यति बेला तपाईँहरूको विरुद्धमा आक्रोशित भएर सिडी जलाउने, तोडफोड गर्ने, नारा जुलुस गर्ने होइन, हाम्रो संस्कार संस्कृति हाम्रा पूज्य भगवानलाई नै अलिकति चाहिँ आघात पुग्ने खालको त्यस्तो शब्दहरू, त्यस्तो लयहरू चाहिँ तय त्यस्तो लयमा चाहिँ गीत किन गाउनुभयो, गीत किन लेखिदिनु भन्ने थियो। ती मान्छेहरूलाई अहिले तपाईँ के भन्नु छ तपाईँलाई?
होइन, यस्तो यहाँनिर मैले फेरि त्यो गीतको अलिकता के अरे अलिकता भित्र जाम उदाहरणका सहित साथ कोइला जान पाम भनेर कोमल ओलीले गाएको गीत लेखेको मैले हो। उहाँले आफैले आफैलाई कोइला जान पाम भन्नुभएको छ। यो गणतन्त्र आइसकेको अवस्थामा, लोकतन्त्र प्रजातन्त्र
प्रजातन्त्र थियो त्यस बेलामा।
आइसकेको अवस्थामा मान्छेले के के नै बोलेर पनि केही नहुने, एउटा गायक गायिकाले एउटा लेखकले पोइलो जान पाम भन्ने शब्द लेख्दैमा त्यसलाई ठुलो इस्यु बनाउनु पर्ने यो त केही पनि होइन।
हजुर हजुर
त्योभन्दा अगाडि एउटा हाम्रो बद्री पङ्गेनी भाइले, मेरो एकदम राम्रो मान्छे लाग्छ मलाई बद्री पङ्गेनी भाइले यो अन्तर्वार्ता हेर्नुभयो भने तपाईँलाई मैले त्यो उदाहरण मात्रै दिएको हो भाइ, अप्ठ्यारो नमान्नुहोला।
हजुर हजुर
तपाईँले गाएको गीत दुनियाँको मुखमा झुन्डेको थियो, मेरो मुखमा पनि झुन्डेको हो।
कुन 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 गीत थियो त्यो?
त्यसकारण त्यो कसरी मन बुझाउनु मैले खै यस्तै कल गरेर श्रीमती पहिलो गई, कल गरेर श्रीमती पहिलो गई भनेर बद्री पङ्गेनी भाइ चाहिँ एक ऊ हुनुभयो, एउटा वर्ग हुनुभयो, दोस्रोमा गयो नि त्यो भनाइ चाहिँ दोस्रो उसमा गयो कि उहाँले चाहिँ अर्कोलाई भन्नुभयो भन्न त श्रीमती त अर्कै त भयो, आफू पहिलो श्रीमती दोस्रो हो कि।
हजुर हजुर कल गरेर श्रीमती पहिले। हजुर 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 अर्कै भयो। हजुर हो,
अब त्यो दोस्रोलाई भन्दै गर्दाखेरि मान्छेको जनताको मुख मुखमा झुन्ड्यो, त्यो पनि अति पपुलर भयो गीत।
पपुलर भयो गीत हो।
त्यति बेला कसैले आवाज उठ्यो, कसैले आवाज उठाएन,
हजुर उठेन, मजाले सुने रोए, त्यो गीत सुने रोए। हजुर कोही कोही
रोए। मलाई पनि अति मनपर्ने गीत हो क्या त्यो, होइन?
हो हो
बद्री पङ्गेनी भाइले यो गीत गाएको त्यति बेला ससुरालीमा भन्ने दोहोरी गीतको पछाडिको भागमा थियो सायद त्यो गीत।
हजुर हजुर हो हो
अति मिठो स्वरमा पनि र त्यो शब्दहरू पनि ठिक छन्। अब कसले लेखे जसले लेखे पनि मैले शब्द हेरेको छैन। अब उहाँले गाउँदा दुनियाँले त्यति बेला गीत त्यो सबैको जनजीवनमा झुन्ड्यो।
हजुर
अब त्यही पहिले जानु भन्ने पाम भन्ने शब्द कोमलले आफैले आफैलाई भन्न नपाउने त कतैबाट आउँदै आउनु प्रश्नै हुन्न त्यहाँनिर।
हजुर हजुर
आफूले त आफूलाई जे पनि भन्न पाइन्छ कि होइन?
आफूले आफूलाई त भोलि पाप त भन्नु पाएन होइन।
म मर्छु भन्नु पनि पाइयो अरे।
हजुर
मर्नु भनेको त त्यो आत्महत्या गर्नु भनेको त कानुनी प्रतिबन्ध कुरो हो नि त, त्यो त गर्नु भन्न पाइएन।
हजुर पाइएन
तर पनि भन्न त त्यो यसमा चाहिँ गीतमा चाहिँ भन्न पाइन्छ।
गीतमा चाहिँ भन्न पाइएन। यहाँलाई म तपाईँलाई फेरि रोकेँ, यहीँनिर रोकेँ। तपाईँ एउटा दाङ जिल्लाको एउटा अहिलेसम्म कि सायद मलाई लाग्छ दाङ जिल्लामा जति तपाईँ अघि तपाईँसँग अनौपचारिक कुरामा तपाईँले भन्नुभयो, म 300 बढी गीत लेख्ने भनेर भन्नुभयो। अहिले गर्ने बेलामा 158 59वटा गीत तपाईँका रेकर्ड भइसकेको रहेछ। यतिको गीतकार दाङमा छन् जस्तो मलाई लाग्दैन। हो, चर्चित दुई चारवटा गीत गाएर अलि चर्चित गीत गाएर अब चर्चामा आएका मान्छेहरू दाङमा छन्। यति धेरै गीत लेख्ने, यति धेरै गीत लेख्ने मान्छे दाङमा हुनुहुन्छ जस्तो मलाई लाग्दैन। यति गुमनाम जीवन बिताइराख्नु भएको छ, यति चर्चित मान्छे होइन, यति क्षमतावान मान्छे यस्तो गुमनाम जीवन किन बिताइराख्नु भएको छ?
यो यसो छ भाइ, अब यसो छ गुमनाम जीवन भन्नाले मैले आफूलाई के सम्झिन्छु भने म सर्वसाधारण हो, सर्वसाधारण परिवारमै जन्मेको हो र सर्वसाधारण यस्तै भएर बाँच्न चाहने मान्छे पनि हो।
हजुर
मैले म यस्तो उस्तो भनेर तडक भडक देखाएर कसैलाई मेरो इन्टरभ्यू ल्याइदिए भन्ने, कसैलाई मलाई यस्तो गराइदिए भन्न चाहिँ गइएन, दौडेन।
हजुर हजुर जानु भएन।
आज तपाईँले दाइ तपाईँले अनुरोध गर्नुभयो र म तपाईँसँग कुरा गर्दैछु, अन्यथा मलाई इन्टरभ्यू ल्याइदिनु पर्यो मेरो भनेर मैले अहिलेसम्म भने पनि छैन।
मैले बोलाएँ, मैले अनुरोध गरेँ हजुरलाई। हजुर
मलाई भन्न मन पनि लाग्दैन। किन लाग्दैन भने म जहाँ छु जे छु त्यही नै ठिक लाग्छ मलाई। किनभने कसैले त्यो बाहिरबाट देख्ने डाटा पेस गर्नुपर्ने पुरस्कार खानको लागि त्यो डाटा किन पेस गर्नु पर्यो?
हजुर हजुर
थाहा छ नि त मान्छेलाई, यो यतिको छ यहाँनिर हो, त्यसलाई खोजेर पुरस्कार दिनु सक्दैन र।
हजुर हजुर यहाँ छ होइन, दाङमा छ। कतिलाई त दङ्गाली, कतिलाई त दङ्गाली जो सम्बन्धित दाङको जो सम्बन्धित निकाय हो, कति संसारतिर दङ्गाली संसारतिर छन्, उनलाई पनि थाहा छैन कि तपाईँ दाङमै हो भनेर, है, उनलाई पनि थाहा छैन कि तपाईँ दाङ।
हो, थाहा छैन।
त्यही भएर उनी अहिले जति दाङमा सञ्चार छन् उहाँहरूले पनि थाहा पाउनु होला भनेर मात्रै मैले तपाईँलाई यो अन्तर्वार्तामा बोलाएको, कर गरेर बोलाएको नि मैले तपाईँलाई, होइन? उहाँहरूलाई पनि थाहा होस्, हाम्रा युट्युबर भाइहरू छन्, सामाजिक सञ्जालहरू छन्, ती सबैले थाहा पाउनु डण्डपानी पाण्डेलाई, ती डण्डपानी पाण्डे सबैले चिनुन् भनेर मैले बोलाएको कि। तर पनि तपाईँले पनि हुन्छ नि, आफूले काम गरिसकेपछि मकै रोपेपछि त मकै भाट्न पर्यो त, मकै भाट्ने प्रयास पनि गर्नुभयो कि एकदमै गुमनामै बसिराख्नुभयो? किन गुमनाम बस्नु भन्नु खोजेको कि?
अब गुमनाम त्यही भने मैले, कसैसँग म हात जोड्न गइनँ, कसैसँग म चाप्लुसी गर्न गएन,
काट्नु, फोन काट्नु।
त्यही भएर पनि म पछाडि पर्दा पछाडि भएको कारण के हो, म यदि मिडियामा दौडेर म यस्तो मान्छे उस्तो मान्छे भनेर मैले त्यसो गरेको भए सायद अलि अगाडि पनि हुन्थ्यो होला। र अर्को कुरा के छ भनेपछि मैले यस्तो गीत लेखेको छु, यस्तो गर्छु, म यस्तो मान्छे हो र मलाई पुरस्कार दिलाइदिनु पर्यो भनेर कसैसँग त्यसो गएर अनि गरेर बायोडाटाहरू दिएर त्यसरी पुरस्कार पाइन्छ भन्ने तर्कमा पनि त्यस्तो गइनँ म।
लागेन तपाईँलाई त्यस्तो लागेन
अर्को कुरा के सोचेँ मैले भने मैले यस्तो काम गर्छु र मैले पुरस्कार पाउँला भन्ने आशाले चाहिँ
पनि यो काम गर्नु भएन तपाईँ।
गरे होइन।
हजुर हजुर
कर्म चाहिँ गर्ने हो, कर्म गरेपछि अब त्यो कर्मले के गर्छ, आफै गर्छ, गरे गर्छ नगरे गर्दैन, तर आफ्नो काम त गर्नुपर्ने हो, आफूलाई मन लाग्यो।
हजुर, आफै गर्छ। हजुर हजुर, आफ्नो काम त आफ्नो कर्तव्य पथमै हुनुहुन्छ, कर्तव्य पुरा गर्दै हुनुहुन्छ। तपाईँ एउटा गायक क्षेत्र, गायन क्षेत्रको, गीतकार क्षेत्रको आफ्नो कर्तव्य पुरा गर्दै हुनुहुन्छ। डण्डपानीजी, तपाईँको सबै कुरा हेर्दा मलाई पनि के लाग्यो भनेपछि, यो मैले पहिला तपाईँको नाम सुन्दा परिकल्पना गरेको कुरा कि डण्डपानी पाण्डे भने त अलिकति हाइफाईकै हुनु होला, कोट प्यान्टहरू पनि होला, होइन, शिरमा अलिक महँगो खालको 500 हजारको चाहिँ एउटा ढाका टोपी पनि होला, हातमा घडीहरू पनि होला, अथवा कहीँ न कहीँ सुनको औँठी होला। कतिपय धेरै गायककारहरू, धेरै गीतकारहरूको त्यस्तो हुन्छ नि त। अहिलेका जुन यो गायककारहरू र गीतकारहरूको जो ट्रेन्ड छ, जुन उनीहरूको एउटा किसिम प्रकारको एउटा मोडेल बनेर जो प्रस्तुति उनले दिन्छन्, त्यसमा त्यो देखिन्छ कि देखिन्छ, तपाईँले पनि देख्नु भयो होला नि त। तपाईँको त केही पनि छैन, सादा सरल जीवनशैली छ। कहिल्यै त्यस्तै म पनि त्यस्तै बन्छु जस्तो लाग्दैन तपाईँलाई? सुनको औँठी लाउने, अलिकति टाइट कपडा लाउने, अलिक चम्किलो कपडा लाउने, कोट लगाइहाल्ने, त्यस्तो लाग्दैन तपाईँलाई?
मलाई त्यस्तो रहर छैन, कहिलेकाहीँ लगाइ पनि हाल्छु, नलाउनु त होइन, तर म त्यस्तो एकदम हिरो बनेर हिँड्ने सोख पनि छैन।
हजुर
म चाहिँ सिम्पल मान्छे हो, अब सिम्पल भएर हिँड्न चाहन्छु, किनभने प्राय हामीलाई के हुन्छ भने त्यो तडक भडक देखाएर म अगाडि जानुपर्छ भन्ने भावना बोकेर हिँडेको मान्छे म अगाडि जानुपर्छ, अरूलाई छिर्के हानेर जानुपर्छ, त्यो एउटा कामले अगाडि, योग्यताले अगाडि बढ्ने त एकदम स्वाभाविक कुरो हो, अगाडि बढ्नु पनि पर्छ, त्यस्तो मान्छे त्यो बढ्ने पनि स्वाभाविक कुरो हो, तर अरूलाई छिर्के हानेर अगाडि बढ्नुपर्छ, म मेरो सान देखाउँछु, मेरो चाहिँ रबाब देखाउँछु भनेर मलाई हिँड्नु मन लाग्दैन, मलाई लाग्दैन।
हजुर हजुर हजुर, पर्छ। हजुर हजुर, त्यस्तो लाग्दैन त।
मैले सिम्पल सादा जीवन, म जति मेरो औकातले जति भ्याउँछु त्यति मात्रै गर्ने हो, त्योभन्दा त्यो औकातभन्दा बाहिर गए पनि त्यो भन्छ नि घाँटीमा ठुलो हड्डी पऱ्यो भने घाँटीमा अड्किन्छ भनेर, घाँटी हेरी हाड निल्नु भन्छन्, त्यसैमा म मन पराउने।
हजुर अब विशेष गरी के अहिलेका गायककारहरू, गायिकाहरू, गायककारहरू र गीतकारहरूलाई एउटा आरोप लाग्ने गरेको छ कि बाहिरबाट हेर्ने समुदायको दृष्टिकोण के छ, यिनी त पैसा लुट्नसम्म लुटेका छन्, घरभरि पैसा राखेका छन्, युट्युबबाट पैसै झर्छ, फेसबुकबाट पेज पैसै झर्छ, रिलबाट पैसै झर्छ भन्ने तपाईँहरूलाई एउटा किसिमको त्यस्तो किसिमको हेराइ छ कि दृष्टिकोण त्यस्तो छ कि बाहिरको, होइन? खासमा तपाईँको जुन जीवनशैली हेर्ने बेलामा त्यसले त्यो सोचाइ, मैले पनि त्यस्तो सोचेँ, त्यो मेरो सोचाइ पनि मेल खाएन। खासमा गायककार, गायिका, गीतकारको जीवनशैली, वर्तमानको जीवनशैली कस्तो हो, कस्तो छ, अलिकति दर्शाइदिनुहोस् न।
त्यो बाहिर
पीडा यो सुकुमको छ कि अचम्म अचम्म सहज छ, सरल छ, के छ भनिदिनुहोस् त।
यो एउटा कस्तो हो भने अफवाह भन्छन् नि, हल्ला हल्ला मात्रै हो।
हजुर हजुर
यो बाहिरबाट देख्नेहरूले, उहाँहरूले, हाम्रा श्रोताहरूले, दर्शकहरूले के देख्नुहुन्छ भने त्यहाँ भ्युज आएको छ, ए यो त मालामाल भयो होला है भन्ने उहाँहरूले सोच्नुहुन्छ।
हजुर हजुर
मैले पनि कता कति सुनेको छु, फलानाको गीत यस्तो चल्यो करोडौँ कमायो, करोडौँ कमायो भन्ने हुन्छ, उहाँ भनेको पनि सुनेको छु।
हजुर हजुर
त्यो लगभग तपाईँको त्यो लगभग 5-10% लागु भयो होला, नत्र छैन छैन।
हजुर 90% त छैन। दुःख छ, पीडा, कष्ट छ। कस्तो खालको पीडा छ अलिक सुनाइदिनुहोस् न, सुनाइदिनुहोस् न।
कलाकार होइन।
हजुरले के के भोगिरहनु भएको थियो पनि सुनाइदिनुहोस्।
अब हेर्नुहोस्, गाउँमा एउटा भैँस पालेको छ, एउटा खसी पालेको छ, उसलाई गाउने रहर छ, उसलाई गीत रेकर्ड गरेर युट्युबमा हालेर भ्युज कमाउने, भ्युज कमाएर पैसा कमाउने रहर छ।
हजुर हजुर
अनि उसले अन्तबाट पैसा पाउने उसको अवस्था छैन, कमाइ पनि छैन, जागिर पनि छैन, तर उसलाई रहर त छ।
हजुर
त्यो रहरले गर्दा उसले त्यो भएको खसी बेच्छ, भैँसी बेच्छ, या त कतैबाट 100 3 2 जतिमा पाउँछ ऋण काट्छ।
हजुर हजुर
ऋण काटेर ऊ चाहिँ गीत गाउने भनेर अथवा त्यो गीत निकाल्ने क्रममा ऊ काठमाडौँ पुग्छ। काठमाडौँ पुगेर पैसा त उसको रेकर्डिङ, जाने आउने बस्ने खाने, ट्याक्सी भाडा यताउता गाडी भाडा भिजुअल गर्नु पर्यो।
अहिले त भिजुअल पनि गर्नुपर्छ। हजुर
गर्दाखेरि उसको लगभग 2 देखि माथि नै लाग्छ, 2 लाखदेखि माथि नै।
लाग्छ। हजुर
सिम्पल भिडियो गराए पनि रेकर्ड सहित गरेर लगभग 1.5-2 लाख त तपाईँको त्यसो पनि खर्च हुन्छ, सबै टोटल जम्मा गरे पनि।
हजुर हजुर
अब त्यो उसले त्यहाँ जम्मा त्यो पैसा त डुबायो बिचरा,
हजुर
भैँसी बेचेर खसी बेचेर लगेको पैसा।
हजुर हजुर हजुर
अब त्यसले युट्युबमा हाल्यो, युट्युबमा त हाल्यो बिचराको। अब त्यो युट्युब चल्दै पो हुन्छ त, भ्युजै आउन्न, चलेको छैन, सबैको त कहाँ चलेछ, चलेको छैन।
हजुर सबै सबैको चलिरहेको छैन। हजुर
यदि त्यसको ल चल्दैन नै भन्न पनि सकिन्न, चलिहाल्यो भने पनि एउटाको चल्छ, सबैको त चल्दैन,
चल्दैन,
सबैको चल्दैन।
सबैको चल्दैन।
त्यो नचल्नेहरू त डुब्ने नै हो, डुब्ने नै हो।
नचल्ने त डुब्ने नै हो होइन। अहिले भएको भैँसी पनि गयो, खसी पनि गयो। मैले तपाईँलाई अर्को यही तपाईँले ठिक लाइनमा कुरा गर्दै हुनुहुन्छ, मैले पनि तपाईँलाई यही भन्नु खोजेँ, यो गायक क्षेत्र होइन अथवा यो गायिका गायककारहरू र गीतकारहरूको जीवन जो छ नि, जीवन उनको पनि जीवन छ नि त, केटाकेटी छन् होइन, अब समाज छ, आफ्नो शरीर छ, स्वास्थ्य छ, शिक्षा छ, आफ्नो पनि शिक्षा सबै जोडिया छ नि त। त्यो त्यतातिर जान खोजेँ कि म जस्तो कस्तो अवस्थामा छन्, कति सफल भएको छन्, कति विफल भएको छन्, यो क्षेत्रमा कति सफल भएको देख्नुहुन्छ, कति विफल भएको देख्नुहुन्छ?
त्यही मैले भने त 5 देखि 10% सफल भएको छन्, अनि सबै छन्।
सफल भएको छन्, 90% विफल छन्, सबै विफल छन्। तर बाहिरबाट हेर्ने दृष्टिकोण तपाईँहरूलाई सबै चाहिँ सफलै सफल छन्, सबैले कमाछन् भन्ने छ।
त्यही हो, त्यही हो। अब त्यहाँ कलाकार भएपछि त पक्कै पनि त्यो के निर्विकल्पै पुरै अन्धकार के अरे आँखा चिम्लेर यसले कमाएको भन्नेतिर जाने त्यो चाहिँ।
हजुर हजुर हजुर। अब अहिले एउटा गीत लेख्दैछु भन्नुभयो, अहिले लेख्दै गरेको गीतको बोल भनिदिनुहोस्।
अहिले लेख्न लागेको गीतको बोल चाहिँ नि एउटा कोमल ओलीजीले गाउन लाग्नुभएको छ,
हजुर
हाम्रो शान्तिनगर भन्ने बोलको गीत छ।
हजुर।
त्यो मेरो आफ्नो पालिकामा म मेरो जन्मभूमि भनौँ, जन्मथलोमा म हुर्केको बढेको सब ठाउँ त्यही हो।
तपाईँको जन्मभूमि, जन्मथलो। हजुर।
अहिले चाहिँ पहिला सानो थियो शान्तिनगर, अहिले चाहिँ तिनवटा पालिका मिलेर ठुलो बनेको छ। त्यही पालिकाको भित्र बसेर म त्यही सेरोफेरोमा पालिकाकै बारेमा, त्यही क्षेत्रकै बारेमा गीत लेखेको छु।
पालिकाका कथा व्यथा, संस्कार संस्कृति।
कथा व्यथा, संस्कार, कथा, संस्कृतिहरू सबै समेटेर जति समेट्न सकेँ मैले समेटेर एउटा गीत बनाएको छु।
हजुर
त्यो गीत अब कोमल ओलीजीले गाउने हो।
हजुर। अलिकति हजुरले गाइदिनुहोस् न यो लय, एक लय अलिकति गाइदिनुहोस्, कस्तो लयमा गाउनु भएको छ लय भन्नु अलिकति, अब आउँदैछ नि तपाईँको।
ए पहाड
भइहाल्छ।
पहाडको काखमा बस्छु सबको बस्छ सब, पहाडको काखमा बस्छ सबको आँखामा हाम्रो शान्ति नगर। बाह्रै महिना सजिलो हेर्दा कति रसिलो हाम्रो शान्ति नगर। पहाडको काखमा बस्छ सबको आँखामा हाम्रो शान्ति नगर। बाह्रै महिना सजिलो हेर्दा कति रसिलो हाम्रो शान्ति नगर।
यस्तो छ तपाईँको यो। अब अहिले कहिले यो रेकर्डिङ गीत रेकर्डिङ कहिले हुँदैछ यो?
यो अब छिट्टै हुँदैछ, अब छिट्टै हुँदैछ।
हजुर, कोमल ओलीजीले गाउँदै हुनुहुन्छ यो गीत, माननीय कोमल ओलीजीले गाउँदै हुनुहुन्छ यो।
उहाँले नै गाउनु, उहाँले
त्यसो भए उहाँका 24वटा गीत माननीय अहिलेको एउटा माननीय सभा सदस्य हुनुहुन्छ, माननीय सदस्य कोमल ओलीजीले गाइसक्नु भएको छ। अर्को एउटा 25वां गीत पनि उहाँले चाहिँ गाउँदै हुनुहुन्छ भन्ने कुरा उहाँले एउटा दाङकै एउटा सर्जक, एउटा स्रष्टा भनौँ, एउटा गीतकार भनौँ, जसले गीत त्यत्तिकै निस्किँदैन, कलेजाको रगतले लेख्नुपर्ने हुन्छ गीत। गीत हाम्रो टाउकोमा रहेको जुन ब्रेन भन्छ, जसलाई दिमाग भन्छ, जसलाई गिदी भन्छ, त्यो गिदीबाट रस निकालेर शब्दमा ढाल्नुपर्ने हुन्छ। गीत त्यत्तिकै लेखिँदैन। त्यो भएर यस्ता गुमनाम सर्जकहरू पनि, यस्ता यति ठुला एउटा प्रकारको चर्चित गीत लेख्न सफल सर्जकहरू पनि हाम्रो दाङमा चाहिँ गुमनाम हुनुहुनेछ। म कार्यक्रमको बिल्कुलै अन्त्यमा छु। केही भन्नु छ तपाईँलाई यस विषयमा, यो अन्तर्वार्ताको विषयमा मैले सोध्न छुटाएका विषयवस्तु केही मलाई त यही पनि भन्ने मन लागेको थियो, त्यसले प्रश्न सोधिएन, मैले भन्न पाइनँ भन्ने केही छन् तपाईँलाई त्यस्तो?
होइन, त्यस्तो त केही हुँदैन। कुरा जति लम्ब्याए पनि लम्बिन सक्छ।
हजुर हजुर,
कुरा भनेको छोटो मिठो एकदम राम्रो, ठिक ठिक ठाउँमा राम्रा प्रश्नहरू सोधिदिनु भयो, यसको लागि।
अहिलेसम्म कतिवटा गीत लेख्नुभयो, कतिवटा रेकर्ड भयो त्यो आफ्नै मुखले भनिदिनुहोस् न। हजुर
अहिलेसम्म त्यही हो, 150 भन्दा बढी नै रेकर्ड भएको छन्।
हजुर,
गीत त मैले लगभग 300को हाराहारीमा लेखिसकेको छु।
लेखिसक्नु भएको छ। हजुर
अहिले रेकर्डिङमा कोही भए कोही भएनन्। अब कसैले गीत लगेर रेकर्ड गरेनन्, कसैले गीत रेकर्ड गर्दा गर्दै त्यत्तिकै पनि बिचमै स्थगित पनि भए, कोही हुँदै पनि होलान्।
हजुर, स्थगित पनि भयो।
अब अहिले चाहिँ दुईटा गीत चाहिँ रेकर्डिङ अवस्थामा छन्। एउटा चाहिँ मेरो आफ्नो दोहोरी गीत छ, एउटा चाहिँ कोमलजीले गाउन लागेको गीत छ।
हजुर,
दुईटा गीत अहिले अगाडि बढे रेकर्डिङ हुने तयारीमा छ।
दुईवटा गीत अहिले रेकर्डिङको तयारीमा छ। दर्शकवृन्द, आज हामीले साता बहसका लागि निम्त्याएका एकजना गीतकार हुनुहुन्थ्यो डण्डपानी पाण्डेजी। उहाँसँगको कुराकानीमा हामीले अलिकति विवादमा आएका नेपाली संस्कृति अथवा नेपाली संस्कारमा आधारित तिज गीतको जुन तिज गीत जुन पोइलो जान पाम भन्ने गीत थियो, त्यो विवादमा किन आयो भन्ने सन्दर्भमा हामीले तपाईँका केही जिज्ञासाहरू थिए भने 15 वर्ष पछाडि मेटाउने प्रयास गरेका छौँ र आजको पाहुनालाई विदाई गर्दै म पनि बिदा हुन्छु। नमस्ते।